Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।
आदरणीय दर्शकवृन्द छ नि, मेरो बाबा अस्ति भर्खरै चुनावमा उठ्नुभयो। चुनाव चिन्ह मोबाइल थियो। बाबाले भन्दै हिँड्नुभयो मोबाइलमा भोट हाल्नु, मोबाइलमा भोट हाल्नु। मान्छेहरूले सिरियसली लिए, मोबाइलमै भोट हालेछन्, बाक्सामा कसैले हालेनन्। Thank you so much. Munni हेर्नु न समयले के बनायो बनायो के। अहिले राज्यको हातमा घडी छ, तर हामीसँग थोप्पो समय पनि छैन कि कसैले गन्दैनन् यार। म त संसद भवनमा पागलै भएँ कि केपीजीको याद आउँछ, फोन हान्छु उठ्दैन। अहिले त छुटेपछि त उठाउनु नि हौ भन्छु, उहाँको त फोन पनि कहाँ हो कहाँ हो के। उता शेरबहादुरजी नेपाल फर्किनुहुन्छ कि भनेको डिपार्चरमा आएर अराइभल अराइभल भन्नुभएछ, के हो के हो मेसै छैन भने।
यसरी पर्फर्म गर्दा कहिले आफूलाई हाँस उठ्छ, हाँस उठ्दैन विकास?
पर्फर्मै गर्दा चाहिँ हाँस उठ्दैन त स्टेजसम्म पुग्दाखेरि, किनकि त धेरै प्र्याक्टिस गरिसकेको हुन्छ, अनि त आफूले झन् हाँस उठ्नै छोडिसकेको हुन्छ क्या।
धेरै प्र्याक्टिस गरेर सकिया हुन्छ।
धेरै अगाडि लेख्यो भने चाहिँ स्टेजमा चढ्ने बेला चाहिँ आफूलाई नै फन्नी लाग्न छोडिसकेको हुन्छ।
लेखेँ
स्टेजमा त हाँस उठ्दैन, कुनै कुनै जस्तो अब त्यहीँ इम्प्रोभाइज आयो भने चाहिँ हाँस उठ्छ फेरि।
हाँस उठ्छ है, त्यतिकै चाहिँ उठ्छ होइन। कमेडी दरबार लागेको हो विकासलाई
अहिले त दुब्लाउँदै हुँदै अझै पहिला अझै धेरै मोटा थिएँ,
हो भनेपछि सिजन 1 र सिजन 2मा चाहिँ मोटाउनु पर्ने थियो, सिजन 3मा चाहिँ दुब्लाउनु पर्ने भयो क्या?
अब चाहिँ दुब्लाउने खालको क्यारेक्टरहरू नै गर्नु पऱ्यो।
दुब्लाउने खालको क्यारेक्टर छ होइन। अनि कस्तो भइरहेको छ विकास, अब कमेडी दरबारमा आबद्ध भइराख्नु भएको छ, दुईवटा सिजन सिद्धिसक्यो, तेस्रो सिजन अब आजबाट एयर हुँदैछ होइन। नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम ई-टकमा। म तपाईँहरूकै राष्ट्रेष्ठको ई-टकको टाइटल स्पोन्सर रहेको छ प्यारासुट एडभान्स कोकोनट हेयर ओइल। र आज मेरो गेस्टको बारेमा कुरा गरौँ। अब कमेडी दरबारका खम्बा हुनुहुन्छ, उहाँ राम्रो स्क्रिप्ट राइटर पनि हुनुहुन्छ, प्लस पर्फर्मर पनि हुनुहुन्छ। कमेडी दरबार अब नयाँ सिजन शुक्रबारबाट यानि कि आजबाट सुरु हुँदैछ। अहिले हामीले यो प्रोग्राम एयर भइन्जेलसम्ममा त्यो प्रोग्राम एयर भएको हुँदैन र यो प्रोग्राम सकिसकेपछि त्यो प्रोग्राम अनएयर हुँदैछ। आज हामी विशेष गरेर कमेडी दरबारको बारेमा कुरा गर्छौँ र कमेडी दरबारको मैले अघि पनि भने निकै नै लोकप्रिय र दर्शकले अत्यन्तै मन पराउनु भएका कमेडियन मेरो साथमा हुनुहुन्छ, जसले स्क्रिप्ट राइटिङको काम पनि गर्नुहुन्छ। उहाँको पहिचानको कुरा गर्ने हो भने अहिलेसम्म पनि ऋषि धमलाको छोराई भनेर चिनिनुहुन्छ, किसमिसै भनेर चिनिनुहुन्छ। यति हुँदाहुँदै पनि उहाँ भर्सटाइल कमेडियन हुनुहुन्छ। हरेक प्रकारको क्यारेक्टर उहाँले अहिले कमेडी दरबारमा सिजन 1मा सिजन 2मा गरिराख्नु भएको छ। मेरो साथमा हुनुहुन्छ कमेडियन विकास अर्याल। विकास, स्वागत छ, समयको लागि धन्यवाद।
Thank you so much दाइ, thank you so much.
के छ हालखबर विकास?
एकदमै ठिक छ, आजबाट अब कमेडी दरबार आउँदैछ।
आजबाट कमेडी दरबार आउँदैछ, यहाँहरूलाई सफलताको शुभकामना।
Thank you so much दाइ।
यो कमेडी दरबार लागेको हो विकासलाई
अहिले त दुब्लाउँदै दाइ, अझै पहिला अझै धेरै मोटा थिएँ,
हो भनेपछि सिजन 1 र सिजन 2मा चाहिँ मोटाउनु पर्ने थियो, सिजन 3मा चाहिँ दुब्लाउनु पर्ने भयो क्या?
अब चाहिँ दुब्लाउने खालको क्यारेक्टरहरू नै गर्नु पऱ्यो।
दुब्लाउने खालको क्यारेक्टर छ होइन। अनि कस्तो भइरहेको छ विकास, अब कमेडी दरबारमा आबद्ध भइराख्नु भएको छ, दुईवटा सिजन सिद्धिसक्यो, तेस्रो सिजन अब आजबाट एयर हुँदैछ होइन
सिजन 2 सकिँदा अर्कै सरकार थियो, सिजन 3 सकिँदा नयाँ सरकार छ, कन्टेन्ट छ होइन, नयाँ किसिमले हामीले पनि चेन्जेसहरू लिएर आउनेछौँ।
थियो?
एकदम रमाइलो भइरहेछ।
रमाइलो हुँदैछ।
हजुर
अब फरकै कुरा गरौँ न एकछिन होइन। मान्छेले अब हामी दर्शक भएपछि त के के आउला भन्ने हामीले सोचिरहेको छौँ, के होला त कमेडी दरबार सिजन 1मा के थियो, कमेडी दरबार सिजन 2मा के भयो र अब कमेडी दरबार सिजन 3मा के हुँदैछ। तपाईँ त त्यहाँको एकदमै कोर टिमको खम्बा मध्येको एउटा खम्बा हुनुहुन्छ, नहल्लिने खम्बा होइन। के छ त, के नयाँ कुरो के पाउँछौँ त हामीले हेर्दाखेरि?
नयाँ त अब सुरुमा हामीले पर्फर्मरहरू पनि नयाँ पाउँदैछौँ यो सिजनमा होइन, केही पर्फर्मरहरू चेन्ज हुनुभएको छ।
ओके, आहा आहा आहा
अनि हाम्रो नयाँ जजको रूपमा दिया मास्केको इन्ट्री भएको छ।
आहा आहा
अब दिया मास्के दिदीको अब त्यहाँ केही इलिमेन्टहरू थपिन्छ, नयाँ पर्फर्मर थपिएपछि कन्टेन्ट यसै नयाँ हुने भइगयो होइन।
ओके, आहा,
सिजन 3 हो। अब हामीले गर्दै जाँदाखेरि के के चेन्जेसहरू हुँदै जान्छ, हामीले मेहनत गरेर हँसाउने कोसिस भरपुर गर्ने हुन्छ, जसरी हुन्छ हँसाउने।
कसरी हुन्छ हँसाउनु पर्यो। जस्तो अब तपाईँको सिजन 1 सिजन 2मा जुन ब्रान्ड बनेको थियो होइन, सिजन 3मा नयाँ ब्रान्डिङ गर्ने प्लानिङ छ कि त्यसैलाई नाफा खाने भन्छ कि अझ त्यसलाई चाहिँ भन्छ नि ब्यास खाने भन्ने?
हजुर।
त्यसैले नाफा खाने भन्दा नि अब हरेक एपिसोडमा फरक फरक गर्ने कोसिस गर्दैछु होइन।
ओके,
अब दर्शकले कुन चाहिँलाई बढी मन पराइदिनुहुन्छ, यो चल्छ भनेर गर्नुभन्दा पनि गरेपछि चल्ने रहेछ चिज चाहिँ होइन।
त्यो पनि होइन।
अब कुन चल्छ कुन चल्दैन थाहा हुँदैन, अब हेरौँ राम्रो।
अहिलेसम्मको पहिचान चाहिँ किसमिसै हो।
जे अब मान्छेहरूले किसमिसे भनेर चिन्नुहुन्छ अहिलेसम्म चाहिँ,
अब त्यो पहिचानलाई अहिलेसम्म चेन्ज गर्न नसक्नुको कारण चाहिँ के त? नसकेको भन्ने कि दर्शकले त्यसलाई मन परायो भन्ने हो नि होइन?
दर्शकले त्यसैलाई मन पराएको भन्छु म चाहिँ। अब पुरानो हाम्रै दाईहरू कलाकारहरूको पनि त कति वर्षौँदेखि एउटै नामले चिन्नुहुन्छ, त्यो अरू जस्तो पर्फर्मेन्स मैले त्योभन्दा राम्रो पर्फर्मेन्स पनि दिएको छु, त्योभन्दा धेरै हँसाएको पनि छु अरू पर्फर्मेन्समा, तर अब
आइरहेको छ। छ त्यही त, त्यो मैले त्यही हो कि जति हँसाए पनि तपाईँलाई देख्ने बित्तिकै किसमिस ऋषि धमलाको छोरा।
मान्छेहरूलाई त्यो चाहिँ मैले क्लिक गराएको रहेछु अडियन्सलाई भन्ने मात्रै हो।
ओके, मलाई किसमिसको अलिकति कुरा गर्छु ल।
हजुर,
किसमिस सफल हुनुमा त्यो किसमिस क्यारेक्टरले बोल्ने टोनले गर्दा हो, किसमिस क्यारेक्टरले जुन कन्टेन्ट बोलेको छ त्यो बोलाइले हो, अथवा यो किसमिसको ज्यानले गर्दा हो?
त्यो सबै कुरा मिलेको हो भन्छु म। गेस्टमा त्यो दिन ऋषि धमला सर नै हुनु होइन, अनि म छोरा बन्नु होइन, त्यो अडियन्सले ऋषि धमलाको क्यारेक्टर त देखिराख्नु भएको थियो अरू कमेडियनहरूले गरेको, तर त्यो ऋषि धमलाजी हुँदाखेरि छोरा भन्ने चाहिँ अनएक्सपेक्टेड लाग्यो अडियन्सलाई। अनि त्यो मैले आवाज पनि उहाँकै छोराको त्यस्तो हुन्छ होला टाइपले इमेजिन गरेर गर्दाखेरि चाहिँ सबै थोक एकै दिन मिलेको जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब नयाँ सिजन इयर भइराखेको अवस्थामा, इयर हुन हुन लागेको अवस्था छ होइन, 3जना कमेडियन इन हुनुभएको छ, 2जना कमेडियन आउट हुनुभएको छ होइन।
हजुर हजुर हजुर
अब स्क्रिप्टमा तपाईँहरू नै हो होइन, के छ त नयाँ प्लानिङ चाहिँ के छ?
हजुर
3जना कमेडियनहरूलाई तपाईँले कसरी प्रेजेन्ट गर्दै हुनुहुन्छ होइन?
हजुर
जस्तो सन्तोषजी अलरेडी ब्रान्ड बनेको कमेडियन हुनुहुन्छ, त्यसपछि अब दिनेश काफ्ले एउटा ब्रान्डिङ गरिसकेको कमेडियन, अर्को हाम्रो जिम्बा होइन, उहाँ अर्कै पहिचान एक किसिमको उहाँको नि इमेज भएको मान्छे, उहाँहरूलाई चाहिँ नि अब एज अ स्क्रिप्ट राइटरको रूपमा भन्नुपर्दा कसरी प्रेजेन्ट गर्ने सोचाइ छ तपाईँहरूको?
हजुर। उहाँहरू तिनजना चाहिँ कस्तो भने कमेडियन त कमेडियनै हो, तर फरक फरक शैलीले हँसाउनुहुन्छ उहाँहरूले जस्तो लागेर हामीले फरक फरक जनरा, जस जनरा भन्दा पनि फरक फरक तरिकाले हँसाउन सक्छन् भनेर ल्यायो।
हो।
जस्तो सन्तोष थापाले उता अब अर्को सोमा पनि गरिरहेको थियो होइन, उसले अब गर्ने नै भइगयो, उसको आफ्नै तरिका छ, उसले कन्टेन्टबाट हँसाउँछ। अब हाम्रो दिनेश काफ्लेजीले क्यारिकेचरहरू युज गर्नुहुन्छ होइन, नयाँ नयाँ क्यारिकेचरहरू ट्राई गर्नुहुन्छ। अनि सुजन जिम्बाजी चाहिँ जस्तो मोडर्न टाइपको कन्टेन्टहरू हुन्छ नि, अडियन्स हरेक अडियन्सलाई मनोरञ्जन दिउँ भनेर चाहिँ फरक फरक तरिकाले हँसाउने कमेडियनहरू, उहाँहरूलाई त्यसरी नै प्रेजेन्ट गर्छौँ, उहाँहरूको फोटो जे छ त्यसैमा।
विकास, हुन त प्रत्येक कमेडी सोलाई क्यारिकेचर गर्ने आरोप लाग्ने होइन, अनि अरूको नक्कल गर्ने, एकापासको कन्टेन्ट पनि जुध्यो भन्ने आरोप लागिरहेको छ। हामी चाहे कमेडी नाइट विथ च्याम्पियनको कुरा गरौँ, चाहे कमेडी दरबारको कुरा गरौँ, त्योभन्दा बाहेकका कमेडी सोहरू पनि भइरहेको छ। अब फेरि जस्तो अब दिनेशजी आउँदै हुनुहुन्छ, दिनेशजी क्यारिकेचर होइन, त्यसपछि सन्तोषजी अलरेडी एउटा ब्रान्ड बोकेको मान्छे होइन, उहाँलाई मास्टरको रूपमा एकदमै दर्शकले मन पराएको, फेरि पनि उस्तै उस्तै हुनु खोजेको हो फेरि पनि।
होइन, हामीले जस्तो उहाँहरूले गर्ने क्यारिकेचरलाई क्यारिकेचर पनि डिफ्रेन्ट वेमा युज गर्न सकिन्छ। जस्तो कन्टेन्ट नै हो मेन त, क्यारिकेचर भन्दा पनि कन्टेन्टले नै जित्नुपर्छ।
तर पछिल्लो समयमा त कमेडी दरबारमा क्यारिकेचर अलिकति कम हुन्थ्यो, मिमिक्री अलिकति कमै हुन्थ्यो क्या होइन, कमै हुन्थ्यो।
हाम्रोमा चाहिँ कमै मिमिक्री चाहिँ
र मिमिक्री गर्दाखेरि पनि टोन नमिल्ने, जस फल्ना हो भन्नेसम्म चिनिने, तर टोनको हिसाबले प्रेजेन्टेसन हिसाबले खासै नचिनिने थियो।
ओ
तर तपाईँहरूले दिनेशजीलाई ल्याउँदै हुनुहुन्छ। दिनेशजी भनेको सम्भवतः अब उहाँकै भनाइमा उहाँको कुरा सुन्दा सबभन्दा बढी क्यारिकेचर गर्ने आर्टिस्ट हुनुहुन्छ होइन, उहाँले लगभग 100-150को क्यारिकेचर गर्नुभएको छ, उहाँले रेकर्डै राख्नेवाला हुनुहुन्छ होइन, उहाँलाई ल्याउँदै हुनुहुन्छ। कि अब हामी यसरी बुझौँ कमेडी दरबारमा क्यारिकेचर मिमिक्रीको अभाव भयो, जसको कारणले गर्दा तपाईँहरूको टिमले दिनेश काफ्लेलाई ल्याउनु पर्ने बाध्यता भयो।
होइन, बाध्यता त होइन, हामीले जहिले पनि कन्टेन्टले जित्नुपर्छ भनेर लाग्यो हो, किनकि क्यारिकेचर पुरानो शैलीको कमेडी मान्छन् अहिले चाहिँ नेपाली अडियन्सले होइन, क्यारिकेचर नै मात्र हो कमेडी भन्ने सुन्दै गर्दा पनि हामीले, तर फेरि त्यसको अडियन्स पनि हुनुहुन्छ होइन, त्यही भएर क्यारिकेचर त सुन्दर दाईले गरिरहनुहुन्थ्यो होइन, मैले कतिजनाको गरिरहेको हुन्छु होइन, एकजना एलिमेन्ट थपौँ अब को छ त भन्दाखेरि उहाँलाई राख्यो भने अझै बेटर हुन्छ भनेर थपे मात्रै, क्यारिकेचरको अभाव छैन दाइ।
ओ ओ गरेको अभाव छैन होइन, जे जस्तो भए पनि हुन्छ। अहिले जो कमेडी दरबारमा क्यारिकेचर गरिराख्नु भएको छ तपाईँहरूले होइन, तपाईँले गर्नुभएको छ, सुन्दरले गरिरहेको छ होइन, सही क्यारिकेचर भएको छ?
हजुर, सही भएको छैन त्यो, त्यहाँ हामीले स्टेजमा आफैले रमाइलो गरेर आफैले भन्छौँ फेरि कन्टेन्टमा आवाज त मिलेन नि भनेर होइन, हामीले त्यसलाई पहिल्यै कभर गरेर गरिरहेको हुन्छौँ। अब त्यो चाहिँ कन्टेन्टले जित्यो भने चाहिँ क्यारिकेचर मुनि नै पर्छ भाइ जहिले पनि।
आवश्यकता हो कमेडी दरबारको लागि भनौँ अथवा कमेडी सोको लागि भनौँ, मिमिक्री आवश्यकता हो।
मिमिक्री आवश्यकता भन्दा पनि त्यो क्यारेक्टर भयो भने चाहिँ त्यसले आफ्नो, जस्तो अब प्रचण्डको बारेमा जोक गर्नु पऱ्यो भने जस्तो विकास अर्यालले प्रचण्डको बारेमा बोल्नु र प्रचण्डकै क्यारिकेचर गरेर बोल्नु त प्रचण्डजीको एङ्गलबाट जोक हुने हो नि त, त्यही भएर चाहिँ उताबाट कन्टेन्ट गर्नको लागि चाहिँ रमाइलो हुने।
तर पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने नि, त्यो क्यारिकेचर गर्दाखेरि मिलेन भने त भएन, मिलेन होइन, कसैको हाउभाउ मिलेन, कसैको टोन मिलेन भनेर तुरुन्तै कमेन्ट आइहाल्थ्यो कि नेगेटिभ होइन। तर अब अहिले जस्तो कमेडी दरबारकै कुरा गर्ने हो भने ठ्याक्कै डिट्टो क्यारिकेचर भएको छैन होइन, तर पनि दर्शकले चाहिँ मन पराउनु भएको छ होइन।
डिट्टो हुन्न।
यो कारण के त? क्यारिकेचर भन्ने बित्तिकै मिल्नुपर्ने हो, मिलिया छैन, तर दर्शकले मन पराइराख्नु भएको छ, तपाईँले पनि गर्न छोड्नु भएको छैन।
यो चाहिँ कस्तो हो भने सुरुमा त कन्टेन्ट नै हो त, हँसायो भने सिद्धि होइन सबै कुरा, एट the and त लास्टरै हो।
ओके, सिद्धियो होइन, सबभन्दा हो,
अनि हामीले जस्तो नमिल्ने कुरालाई आफैले जोकमा उडाइसकेको हुन्छ। मैले होइन गर्दाखेरि मैले पहिले त अर्को मलाई सपोर्टिङ क्यारेक्टरले चाहिँ तपाईँको आवाजै मिले छैन, यो कसरी प्रचण्ड भयो भन्दा प्रचण्ड हुन आवाज मिल्नु पर्दैन, गोजीमा बन्दुक भए पुग्छ भनेपछि अडियन्सलाई पनि त अब कन्भिन्स हुँदो रहेछ क्या अडियन्स।
मजा हो
अनि त्यही भएर कन्टेन्टले नै थिच्ने हो।
कन्टेन्ट नै। हामी यसरी बुझौँ, अहिलेको अवस्थामा कमेडी दरबारको स्ट्रङ पार्ट भनेको कन्टेन्ट नै हो।
हो कन्टेन्ट नै हो।
अब अर्को सन्तोषजीलाई भित्राउनु भयो, तानेको हो, चोरेर ल्याएको हो, खोसेर ल्याएको हो,
हजुर। होइन होइन दाइ, अब उता पनि उसले पनि कति 1-1.5 वर्षै गऱ्यो होइन, कमेडी नाइट गऱ्यो। अब उसको पनि आफ्नो स्टेप लिन अर्को टिमसँग गर्न मन लाग्यो होला उता।
आवश्यकता थियो नयाँ अलि थप स्टेप लिनको लागि कमेडी दरबारमै आउन आवश्यकता थियो?
आवश्यकता अब उसको लागि के थियो थाहा भएन मलाई होइन, तर कमेडी च्याम्पियनको लागि त प्लस पोइन्टै हो नि सन्तोष होइन, उसलाई पनि प्लस पोइन्टै भयो होला। उता अब धेरै कमेडियन हुनुहुन्छ, ल मसँग एकदम मिल्ने साथी हो सन्तोष होइन।
ए हो र, भनेपछि आज सन्तोषलाई बोलाउनु, सन्तोष फेरि बाहिर छ के अरे, गोर्खा गएको छ होइन?
अनि सन्तोष गोर्खा आज आउँदैछ होला। अनि त्यही भएर अहिले उसले पनि केही स्टेप लिन्छु भनेर ल्यायो, राम्रै हुन्छ होला।
सुनेको कुरा के, तपाईँलाई पनि त अन्य प्रोग्रामबाट अफर आयो अरे नि, हो?
छैन दाइ,
पैसाको कुरो नमिलेर जानुभएको अरे नि त, नजानु भएको अरे नि त,
होइन अब अफर त आइरहन्छ नि त, तर होइन अलिअलि कुराहरू त आइरहन्छ नि अरू नयाँ नयाँ सोहरूको, तर अब म कमेडी सो नै चाहिँ एउटा गरेपछि अरू गर्दिनँ भन्नु।
आएको हो कुरा त आइरहेको छ, किन नजानु भएको त? सन्तोष यता आउँदा हुन्छ भने विकास उता जाँदा किन हुँदैन?
हजुर, उता भन्नाले कता?
कता अब बोलाएको
होइन, म कमेडी दरबार गरिरहँदा अरू कमेडी सो गर्दिनँ नै यही फर्मेटको।
बोलाएको नगर्ने। ओके, भनेपछि तपाईँ कमेडी दरबारमै मात्रै आबद्ध हुने होइन?
हजुर हजुर
सन्तोषजीबाट कस्तो प्रकारको अपेक्षा गर्नुभएको छ तपाईँको टिमले? किन उहाँ अलरेडी एउटा ब्रान्ड बन्नु भएको छ होइन, उहाँले हँसाउन यतिसम्म हँसाउनु सक्छ सन्तोषले भन्ने खालका दर्शकमाझ पुगिसकेको छ।
हजुर
अब यता कमेडी दरबार आउँदै हुनुहुन्छ सन्तोष।
हजुर। सन्तोष चाहिँ कस्तो भने एकदम मेहनती लाग्छ।
ओके,
हामी कमेडी च्याम्पियन सिजन 2 देखि सँगै थियौँ होइन, अनि हामी 1-1.5 वर्ष रुममेट पनि हो म, सन्तोष र म चाहिँ होइन।
ओके,
अनि त्यसमा एकदम मेहनत गर्छ उसले चाहिँ, अनि कन्टेन्टमा फोकस गर्छ उसले। ऊ पनि क्यारिकेचर भन्दा पनि त्यो एउटा नेपाली टिचर गरे हो, उसले नत्र कन्टेन्टमै फोकस गरिरहेको हुन्छ, उसले कन्टेन्टबाटै जित्छ चिजहरू उसले।
नेपाली कन्टेन्ट फोकस। ओके, भनेपछि मैले बाहिर सुनेको हल्ला सही रहेछ।
के चाहिँ
मैले सुनेको हल्ला के भन्दाखेरि विकास अर्यालले सन्तोषलाई यता ल्यायो भन्ने सुने
होइन होइन, त्यस्तो त होइन होइन, यो अब विक्की दाई र सन्तोष बिचको, श्रद्धा दिदी बिचको कुरा हो।
होइन? होइन है, सही कुरा, सही कुरा। मैले विकासलाई आज मैले टक्क टक्क हानिरहेको छु कि कतै अघि अघि तपाईँलाई अफर आएको हो भने होइन, अफर त आइहाल्छ भन्नुभयो, त्यति बेला मेरो एउटा भनाइ थियो।
धमलाजी अहिले मिडियामा हुनुहुन्न, तपाईँले जिम्मेवारी लिनु पऱ्यो।
ए धन्न एकछिन बोल्दा बोल्दै मलाई फेरि म राजश्रेष्ठको छोरो भन्नु होला, फेरि तपाईँले ऋषि धमलाको छोरो भन्ने मान्छे होइन। ओके, अब जिम्बा, सुजन जिम्बा होइन, उहाँ पनि एउटा इमेज भएको मान्छे, कसरी ल्याउँदै हुनुहुन्छ?
हजुर,
तपाईँले त स्क्रिप्ट त तपाईँले लेख्नुहुन्छ त उहाँहरूले गरेको लागि?
म सरोज, हजुर सरोज दाई हुनुहुन्छ।
सरोज र तपाईँको स्क्रिप्ट त?
उहाँ पनि कस्तो भने म पोखरा पहिला यता नआउँदाखेरि पोखरादेखि उहाँलाई हेरिरहेको हो कमेडी सर्कलहरूमा, अनि उहाँको आफ्नै किसिमको छ होइन, अर्कै कस्तो भने त्यो मेन स्ट्रिम टाइपको भन्दा पनि उहाँको आफ्नै फ्यान फलोइङ छ, आफ्नै अडियन्स छ, अनि त्यो अडियन्सलाई पनि ग्र्याब गरौँ भन्ने हिसाबले चाहिँ सुजन जिम्बाजीलाई ल्यायो।
ओके,
अब त्यही अनुसारको कन्टेन्टहरू चाहिँ उहाँलाई हामी।
अब एज अ पर्फर्मर सोध्छु विकास, कतिको डर लागेको छ तिनजनालाई इन गर्दाखेरि?
हजुर।
आफ्नो पहिचान अलिकति तलमाथि हुने हो कि नयाँ आएका साथीहरूले जित्दिने हो कि अथवा नयाँ आएका साथीहरूलाई मैले जितेरै छोड्छु भन्ने कतिको डर लागिरहेछ?
होइन, छैन दाइ त्यस्तो डर त, म त कन्फिडेन्स हो जहिले नि, म हँसाइहाल्छु स्टेज चढेपछि, म कसैसँग पनि डराउँदिनँ।
भनेपछि अहिलेसम्म कुनै पनि डर छैन।
अह अह बरु मलाई चाहिँ उनीहरूले झुर गऱ्यो भने एज अ राइटर चाहिँ फेल्ड हुन्छु कि भन्ने टेन्सन हो नि दाइ।
ओके, यति भन्दा भन्दै पनि नि तिनजना मध्ये चाहिँ नि तपाईँ एज अ स्क्रिप्ट राइटरको रूपमा को चाहिँ स्ट्रङ छन्?
हजुर,
दिनेश, सन्तोष, सुजन?
यस्तो धर्म सङ्कट त मैले नपऱ्यो। मलाई तिनजनै अब कसले प्रुभ गर्छ भन्ने त अब बेलुकाबाट थाहा हुन्छ दाइ होइन।
आहा आहा,
जसले आफूलाई स्ट्रङ प्रेजेन्ट गर्न सक्छ, आजै बेलुकाबाट कमेडी दरबार आउँदैछ, बेलुकाबाट हेर्दै जाँदाखेरि 2-4 एपिसोड पछि त ए ल तिनजनामा चाहिँ यो रहेछ है हँसाउने भन्ने त बेलुकाबाट थाहा भइहाल्छ।
तपाईँको नजरमा, किनभने तपाईँहरूले अहिलेसम्म दुईवटा एपिसोड त सुट गरिसक्नु भएको छ होइन?
मेरो नजरमा त मैले हेरेको छैन नि त दाइ दुईवटा एपिसोडको पर्फर्मेन्स हेरेँ छैन म, हामी त ब्याक स्टेज हुन्छौँ नि त, सुन्न सुनिन्छ अब खै कसले हँसायो दाइ।
पर्फर्म गर्दा त हेर्नु भएको होला नि त। ए ब्याक स्टेज र पनि सुनिन्छ होला नि त, आवाज त सुनिन्छ होला नि त। क्या बाटो होइन कि, क्या बाटो कि पुरा आज रातले दिमाग चाट्छ, म पुरा डिप्लोमेटिक एन्सर बोल्छु भनेर आइरहेको क्या हो भएको छ होइन?
होइन होइन, सबैले हँसाउनु भएको
त्यो टिम वर्क भएर नै त सफलता हासिल गरिरहेको नि होइन?
हो।
ओके, अब मैले अघि पनि फेरि भने, अघिको एन्सर मलाई चित्त बुझेन, फेरि म सोध्छु होइन।
कुन चाहिँ
दुईवटा सो आइसकेको छ, तिनवटा दर्शक नयाँपन खोज्छ। एउटा त तपाईँले नयाँ कमेडियन आउँदै हुनुहुन्छ, त्यो कुरो भइसक्यो। त्योभन्दा बाँकी चाहिँ केही फरक हामीले पाउँछौँ?
क्यारेक्टरहरू हामीले नयाँ नयाँ ट्राई गर्छौँ होइन।
ए ओके,
अब क्यारेक्टर नयाँ हुने बित्तिकै कन्टेन्ट नयाँ भयो। अब कमेडीमा त त्यही कन्टेन्ट नै हो नयाँ चाहिने मान्छेलाई होइन। कन्टेन्ट र क्यारेक्टरहरू जति सक्दो अडियन्सलाई नयाँ दिन सकियो भने त्यही नै हो जस्तो लाग्छ मलाई।
जसरी तपाईँले पर्फर्मर नयाँ ल्याउनु भएको छ होइन, रानी ल्याउनु भएको छ,
हजुर,
महाराजा महारानी, अहिले आयो रानी।
रानी, हजुर,
यो रानीको राजा नखोजिकन रानी मात्रै ल्याउनुको कारण चाहिँ के हो?
पैसा होला नि, राजा रानी गर्दा महँगो हुन्छ।
राजा महँगो भयो होइन,
होइन, राजा रानी नै दुईजना राख्दा महँगो हुने भयो, रानी मात्र
त महँगो भयो। अब राजा मात्रै गर्दाखेरि पनि अझ महँगो हुने भयो।
होइन। अब खै त्यो चाहिँ अब प्रोडक्सन उता डिरेक्सन टिमलाई नै सोध्नुपर्छ दाइ, त्यति बेला म खासै थिइनँ पनि बेलमा।
सोध्नु भएको छ है विकास, यही क्वेसन सोध्छु भनेर होला अस्ट्रेलिया भागिरहेको छ कि अहिले, अस्ट्रेलिया फरार छ, राजदाले यो सोध्छ म जान्न भनेर चाहिँ फरार भएको होला क्या।
आइहाल्नु, आउनु आउनुहुन्छ।
अब रानीको रोजाइ भयो दियाजी, दियाजीको एउटा इमेज भनेको छुच्ची क्यारेक्टर छ होइन।
हजुर,
हामीले रोडिज हेर्ने हो भने उहाँले बोल्नुभएका कुरा, उहाँले चाहिँ प्रयोग गर्नुभएका शब्द चाहिँ रोडिजलाई सुहाउने खालको बोल्नुहुन्छ। रोडिजमा एउटा ड्यासिङ क्यारेक्टर गर्नुभएको छ। अब यहाँ आउँदै हुनुहुन्छ, आज बेलुकाबाट त हेर्न पाइहाल्छन् दर्शकले होइन, आइसकेको छ फुल एकछिन
हजुर, ट्रेलर आइसक्यो, आज बेलुका फुल एपिसोड आइहाल्छ 9 बजे।
पैसा लाग्ला है, पैसा लाग्ला, 9 बजे भने पैसा लाग्छ।
प्राइम टिभीमा भन्यो भने त झन् काटिन्छ होला।
प्राइम टिभी भन्दा सिधै सेन्सर हो नि, सिधै सेन्सर हो नि। ओके दियाजी, अहिलेको कमेडी दरबार सिजनको लागि आवश्यकता हो अथवा बाध्यता हो?
आवश्यकता बाध्यता भन्दा नि चेन्जेस होइन, सिजन 3 मा के नयाँ चाहियो, नयाँपनको लागि नै हो, त्यही नै हो दाइ मेन चिज त।
चेन्जेस, नयाँ के दिने भन्दा अलिकति नयाँपन दिउँ न भने
अरू त्यस्तो भित्रै छिरेर गहिरो केही छैन, चेन्जेस पनि चाहियो, अडियन्सको टक्क हेर्दाखेरि फरक पनि चाहियो।
गहिरो केही छैन। दर्शकलाई टक्क हेर्दाखेरि के फरक, उहाँले पनि जसरी अहिले महाराजा महारानीले चाहिँ कमेन्ट गर्नुभएको छ त्यही प्याटर्न उहाँले बोल्नुहुन्छ अथवा केही फरक प्याटर्न केही छ
फरक प्याटर्न, अलिकति फरक प्याटर्न गर्न सक्नुहुन्छ उहाँले।
गर्न सक्नुहुन्छ?
हजुर हजुर,
अहिले गर्नुभएको छ भनेपछि त योचोटि कमेडी दरबार हेर्दाखेरि थप मनोरञ्जन हामीले पाउँछौँ।
स्योरै
अब विकासको चाहिँ के के छ त प्लानिङ? अब पर्सनली तपाईँको चाहिँ एज अ पर्फर्मर होइन, विगतको भन्दा विकास अर्याललाई चाहिँ हामीले के कुरामा चाहिँ फरक पाउँछौँ?
अझै म माझिएको देख्न सक्नुहुन्छ होला दर्शकले होइन। मैले अझै सिजन 1 2 मा भन्दा नि ल विकास झन् खतरा भएर आएछ सिजन 3 मा भनेर।
भनेपछि भाँडा माझ्ने चिज राम्रै चिज, माझ्ने चिज राम्रै पाइयो जस्तो छ।
अब कोसिस गर्ने हो, हेर्दै जाउँ। अब हँसाउने चिज हरेक हप्ता गर्दा कहिले तल कहिले माथि उता चढाव भइहाल्छ, अब सक्दो कोसिस चाहिँ।
सही, तर पनि हामीले विकासलाई केही न केही चाहिँ फरक पाउँछौँ होइन त? ओके, तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन। अलिकति फन तरिकाले कुराकानी गर्ने प्रयास गरेको छु, किनभने तपाईँले मन पराउनु भएका लोकप्रिय कमेडियन आज यहाँ हुनुहुन्छ, उहाँसँग सिरियस कुरा गरेर पनि छैन, कहिलेकाहीँ उडाउनुपर्छ, कहिलेकाहीँ उहाँले मलाई उडाउनुहुन्छ। अझै पनि विकाससँग म रमाइलो कुराकानी गर्नेछु, तर यति बेला कमर्सियल ब्रेकको पालो।
कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, प्रोग्रामको नाम इटक। इटकको टाइटल स्पोन्सर रहेको छ parachute advance coconut hair oil र मेरो साथमा हुनुहुन्छ कमेडियन विकास अर्याल। विकासजीलाई हामीले कमेडी दरबारमा हेरिरहेको छौँ। अब सिजन 3मा पनि स्क्रिप्ट राइटर र पर्फर्मरको रूपमा हामीले हेर्न पाउँछौँ होइन। अब फेरि अब अघि हामीले ल्याएका मान्छेको कुरा गऱ्यौँ, अब गएका मान्छेको कुरा गरौँ न, किनभने आज मैले दर्शकलाई कमेडी दरबारमा के नयाँपन पाइन्छ, के नयाँ के पुरानो भन्ने कुरा गरिरहेको छु। हिमेश र उत्सव गए,
हजुर, त्यो चाहिँ मलाई पनि अझै ठ्याक्कै थाहा छैन होइन।
थाहा छैन,
अब विक्की दाईहरूसँग कुरा भयो अरे, तर बोथ साइडबाट एग्री गरेर उहाँहरू चाहिँ छुट्टिनु भयो।
एग्री नभएको त छुट्टिने कुरै भएन नि।
त्यस्तो नराम्रो केही छैन। अब हिमेशजी पनि अब पोलिटिक्सतिर नै लागिराख्नु भएको छ, अब पिएचडी।
पोलिटिक्स त उहाँले यहाँ हिमेशजीलाई त मैले यहीँ सोद्धाखेरि बल्ल दाइ म पोलिटिक्समा गएँ, मैले करियर लगभग मैले सिद्ध्याएको थिएँ, अहिले म फेरि कमेडी दरबारमा आएँ, मेरो चाहिँ करियर फेरि बन्दा बन्दै म अब पोलिटिक्समा जान्न भन्नुभएको थियो होइन। यो कुरा मैले अस्ति पवनलाई सोधेँ, पवनले पनि पोलिटिक्समा जाने भन्नुभयो, मेरो जवाफ यही थियो। आज मैले विकासलाई सोधिरहेको छु, विकासले पनि फेरि पोलिटिक्समा जाने भन्नुभएको छ। भोलि विक्कीलाई बोलाएँ त्यही नै होला, बिटीलाई बोलाएँ त्यही नै होला। तपाईँको प्लानिङ छ क्या? हिमेशले किन छोड्यो भन्दा फेरि पोलिटिक्समा जान्छ भनिदिउँ न, सिद्धिको कारण त अर्कै छ क्या
त्यति बेला कमेडी दरबारमा आउँदा रासोपाको 21 कि 22 सिट मात्रै थियो नि त, अहिले लगभग 2/3 छ। फेरि उता भविष्य देख्नुभयो होला, के होला दाइ त्यो छैन।
हो।
उहाँले अब पोलिटिक्सतिर नै लाग्छु होइन, पिएचडी पनि गर्दै हुनुहुन्छ क्या अब हिमेशजीले। अनि म अब दुईतिरै गर्दाखेरि अनि उहाँले आफ्नै प्रोडक्सन हाउस पनि खोल्नु भएको, अहिले धेरै कामहरू गरिराख्नु भएको, त्यही भएर बिजी हुन्छु म, भ्याउँदिनँ जस्तो नि कुरा गर्नुभयो। अनि ल ठिक,
अब म अहिले भएको कमेडियनहरूलाई आरोप लाउँछु ल त। जति बेला तपाईँहरूले पर्फर्म गर्नुहुन्छ नि होइन, पर्फर्म गर्दै जाँदाखेरि तपाईँहरूले एकजनालाई आरोपै मात्रै लाउनुहुन्थ्यो क्या त्यो बेला सधैँ, हिमेशलाई हँसाउनै सक्दैन, हँसाउनै सक्दैन, सबैले हिमेशलाई भन्ने कुरो हँसाउन सक्दैन, त्यो हँसाउन सक्दैन भने फेरि छोडै क्या,
कसलाई के होइन होइन, त्यस्तो होइन, त्यस्तो त त्यहाँ स्टेजमा भएको रोस्टर नराम्रो लिनुहुन्न।
लिँदै हुन्न होइन। ओके, रमाइलोकै लागि लिनुहुन्छ। उत्सवले पनि छोड्नुभयो।
उत्सवजीको नि के के भयो धेरै, उहाँको नि क्याफे छ, यता बिजनेस यता चिलपिल गर्दा गर्दै धेरै काम पऱ्यो।
यो दुईजना एउटा एक किसिमको ब्रान्ड बनेका आर्टिस्टहरूले छोड्दाखेरि सिजन 3लाई एफेक्ट गर्ला कि नगर्ला?
हजुर, अब पुरानो कलाकार भइरहेको कलाकारलाई त अडियन्सले त खोज्छ नि, तर अब त्यसलाई फेरि हामीले पुर्दै अरू इस्टाब्लिस हुँदै गइसकेपछि फेरि अडियन्सलाई बानी पर्न थाल्छ।
भइरहेको अलिअलि त घाटा होला नि होइन, किनभने एउटा किसिमको ब्रान्डिङ गरिराख्नु भएको थियो उहाँहरूले।
इस्टाब्लिस्ड भइसक्नु भएको थियो, अब उहाँहरू जाँदा थोरै अलिकति गाह्रो पर्ला, फेरि अरू इस्टाब्लिस अरू नयाँ आर्टिस्टले पनि त आफूले देखाउँदै गएपछि फेरि अडियन्सलाई बानी पर्छ।
हुन्छ, तपाईँले अब मैले सोधेको क्वेसनको जवाब मलाई थाहा छैन भन्ने एन्सर दिनुहुन्छ होइन, यो क्वेसन सोध्ने तपाईँलाई मलाई थाहा छैन दाइ भन्नुहुन्छ। उहाँले छोड्नुभयो कि उहाँलाई निकालियो?
कसलाई त्यो चाहिँ मलाई थाहा छैन।
दुईजनालाई। देख्नुभयो म कति ट्यालेन्ट छु दाजु, तपाईँले के एन्सर दिनुहुन्छ मेरो क्वेसनबाटै थाहा हुन्छ तपाईँले के एन्सर।
अब त दुईतिरको होला, एग्री गरेर गर्नुभयो हो। अब यस्तै क्वेसन गर्नुभयो भने त अब तपाईँहरूले कमेडियन उत्सव दाई र हिमेश दाईलाई सोध्नुभयो भने छोडिदिएको भन्नु होला, यता विकी दाईहरूलाई सोध्यो भने निकालिदिएको भन्नु होला होइन। अब त्यो थाहा भएन मलाई दुई बिचको कुरा, तर राम्रै टर्ममा चाहिँ छुट्टिनु भयो भन्ने थाहा मलाई, त्यति नै।
थाहा भएन, छुट्यो होइन। जस्ट आज मैले तपाईँले सधैँ उडाइराख्नु भएको थियो कि होइन, हेर्दा तपाईँ आज तपाईँलाई अलिअलि उडाउनु खोजेको कि म कतिको सक्छु मलाई थाहा छैन कि होइन। स्क्रिप्ट राइटरको रूपमा भन्नुपर्दा चाहिँ नि विकास, अब अहिले चाहिँ कस्तो देखिँदो रहेछ भनेदेखि अरू कमेडी सोमा पनि स्क्रिप्ट राइटरहरू नभएको होइन, तर पर्फर्मरले नै स्क्रिप्ट पनि लेखिराख्नु भएको हुन्छ, आफ्नो लागि आफै तयार गर्नुभएको रहेछ। मैले अन्तर्वार्ताको क्रममा मैले थाहा पाएको कुरा हो। अब कमेडी दरबारमा चाहिँ दुईजना यस्तो आर्टिस्टहरूलाई स्क्रिप्ट राइटिङको जिम्मा दिएको छ, तपाईँ र सरोज, जो पहिला स्क्रिप्ट राइटरको रूपमा आउनुभयो, अहिले पर्फर्मरको रूपमा आउनुभयो होइन। कमेडीको हिसाबले, एज एन कमेडियनको हिसाबले, एज कमेडियनको हिसाबले भन्नुपर्दा नेपालमा कमेडी स्क्रिप्ट राइटरको भविष्य कस्तो छ?
त्यही हो, कमेडी स्क्रिप्ट राइटिङै मात्रै गर्दा चाहिँ गाह्रो छ होइन, किनकि अब कमेडी स्क्रिप्ट राइटिङ गर्ने भनेको ब्याकग्राउन्डमा बस्नु पऱ्यो होइन, अनि ब्याकग्राउन्डमा बस्ने बित्तिकै अडियन्सले चिन्नुहुन्न, एउटा कुरो त त्यहीँ घाटा लगाइसक्यो होइन।
गाह्रो छ है, ब्याकग्राउन्ड बस्नुपर्ने हो। आहा आहा,
अब सोहरू आउँदैन, खास त आर्टिस्टले त बाहिर सोहरू गर्ने प्रोग्रामहरू गरेर कमाउने, त्यहाँ अब फाइनेन्सियली पनि घाटा भइगयो, एउटै चिजमा मात्रै डिपेन्ड हुनु पऱ्यो होइन।
ओ ओ ओके,
अब त्यही भएर राइटिङै मात्रै चाहिँ गाह्रै छ। अब राइटिङ पर्फर्मेन्स गर्दै अब ब्यालेन्स गर्दै लैजान सकियो भने रमाइलो।
त्यही भएर तपाईँ पर्फर्मर पनि हुनुभएको हो।
मलाई त अफर नै त्यही गर्नुभएको थियो विक्की दाइले, राइटिङ
अनि पहिला स्क्रिप्ट राइटिङमा हुनुभयो, अब यसो विचार गर्नु सबै आफूले लेखेका केटाहरू अगाडि बढिसके,
होइन, म फर्स्ट एपिसोडबाटै थिएँ दाइ पर्फर्मेन्समा, मेरो कन्ट्र्याक्टै त्यही थियो।
कन्ट्याक्ट नै त्यही थियो होइन।
हजुर
भनेपछि एउटा स्क्रिप्ट राइटर पर्फर्मर बन्न सजिलो हुन्छ कि एउटा राम्रो पर्फर्मर स्क्रिप्ट राइटर बन्न सजिलो हुन्छ?
हजुर। पर्फर्मर स्क्रिप्ट राइटर भन्दा नि पर्फर्मर त स्क्रिप्ट राइटर भयो भने चाहिँ धेरै फाइदा हो एउटा पर्फर्मरलाई जहिले पनि।
है है,
जस्तो म पर्फर्म गरेँ तर मलाई अब खासै राइटिङ स्किल छैन भने चाहिँ म अब डिपेन्ड हुनु पऱ्यो नि त। जस्तो अब कहिलेकाहीँ राइटरले हेल्प गरेन भने पनि पर्फर्मर मैले आफैले सक्छु त भन्ने कन्फिडेन्टमा भयो भने चाहिँ ढुक्क हो।
अरूमा डिपेन्ड।
स्क्रिप्ट राइटरलाई चाहिँ अलिकति सजिलो हुन्छ जस्तो लाग्छ, किनकि उसको आफ्नै राइटिङ हुन्छ, आफैले लेखेको जोक झन् डेलिभर गर्न सजिलो हुन्छ अरूले लेखिदिएको भन्दा।
ओके, त्यो पनि है। अब यति बेला भेटेपछि मैले विकास एउटा कुनै क्यारेक्टर गराइनँ भने मलाई दर्शकले गाली गर्नुहुन्छ होइन। तपाईँले धेरै क्यारेक्टर गर्नुभएको छ, छोटो कार्यक्रममा एउटा हेरौँ, एउटा दुईवटा गराउँछु म, धेरै गराउँदिनँ। अब एउटा चाहिँ तपाईँ जे गर्नुभएको गर्नुभयो पनि हुन्छ।
के गर्नु त नि है। मुन्नी हेर्नु न समयले के बनायो बनायो के अहिले राज्यको हातमा घडी छ तर हामीसँग थोप्पो समय पनि छैन कि कसैले गन्दैनन् यार। म त संसद भवनमा पागलै भएँ कि केपीजीको याद आउँछ, फोन हान्छु उठ्दैन। अहिले त छुटेपछि त उठाउनु नि हौ भन्छु, उहाँको त फोन पनि कहाँ हो कहाँ हो के। उता शेरबहादुरजी नेपाल फर्किनुहुन्छ कि भनेको डिपार्चरमा आएर अराइभल अराइभल भन्नुभएछ, के हो के हो मेसै छैन भने।
यसरी पर्फर्म गर्दा कहिले आफूलाई हाँसु हाँस्नु हुँदैन विकास?
पर्फर्मै गर्दा चाहिँ हाँस उठ्दैन त स्टेजसम्म पुग्दाखेरि, किनकि त धेरै प्र्याक्टिस गरिसकेको हुन्छ, अनि त आफूले झन् हाँस उठ्नै छोडिसकेको हुन्छ क्या।
धेरै प्र्याक्टिस गरेर सकिया हुन्छ।
धेरै अगाडि लेख्यो भने चाहिँ स्टेजमा चढ्ने बेला आफूलाई नै फन्नी लाग्न छोडिसकेको हुन्छ।
लेखेँ
स्टेजमा त हाँस उठ्दैन, कुनै कुनै जस्तो अब त्यहीँ इम्प्रोभाइज आयो भने चाहिँ हाँस उठ्छ फेरि।
हाँस उठ्छ है, त्यतिकै चाहिँ उठ्छ होइन। नेपाली कमेडीको क्षेत्रमा तपाईँले नि आफ्नो भविष्य चाहिँ कस्तो देख्नुहुन्छ? उज्जवल देख्नुहुन्छ अथवा चलेगा देख्नुहुन्छ अथवा डार्क देख्नुहुन्छ?
डार्क त देख्दिनँ है, तर कस्तो भने अहिले जे गर्दैछु कमेडी राइटिङ होइन, मेरो एज अनुसार मैले कमेडी राइटिङ पर्फर्मेन्स होइन सबै गरिरहेको छु। अब एउटा अब फिल्ममा पनि राइटिङ गरेको होइन, कका किकी हाम्रो भदौ 19बाट आउँदैछ होइन, त्यो फिल्म राइटिङ अरू
ककाकीमा आउँदैछ, दुईटा विज्ञापन भयो, अघि कमेडी दरबारको विज्ञापन, अहिले भदौ
दुईवटा भयो।
दुईटा।
अनि अब फिल्म स्टडिजमा आफै डिरेक्सन पढ्दैछु होइन, अब अरू फिल्मको कामहरू पनि आइरहेको क्या। अनि अर्को सिटकम एउटा लेख्दैछु, फेरि अर्को प्रोग्राम पनि लेख्दैछु मैले।
ओके,
अनि अब फिल्मको कामहरू पनि आइरह, राइटिङहरू यताउता त्यो गर्दै जाँदा अहिले बिजी नै चलिरहेको दाइ।
भनेपछि त भ्याइ नभ्याइ नै भइरहेको छ। स्क्रिप्ट राइटिङमा चाहिँ नि अब यस्तै अब सोहरूको स्क्रिप्ट लेख्न सजिलो कि फिल्मको?
त्यो छुट्टा छुट्टै छ, प्याटर्नै फरक भयो होइन, तर मजा चाहिँ अब दुइटै मजै आउँछ दाइ।
छुट्टा छुट्टै आउँछ।
यताको छुट्टै हुन्छ, यता हँसाउनु पर्ने प्रेसर बढी भयो, वान वान लाइनरमा हुन्छ, उता चाहिँ सिन सोच्न पाइन्छ के के हुन्छ होला। यता सिन सोच्नु पर्दैन नि त, डाइरेक्ट लाइन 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 सोच्यो, उता चाहिँ सिनहरू बनाउनु चाहिँ एकदम रमाइलो हुन्छ।
अब अहिले कमेडियनहरू मुभीमा काम गरिराख्नु भएको छ होइन, कमेडी दरबारका कमेडियनहरूले पनि मुभीमा काम गरिराख्नु भएको अवस्था होइन, र कमेडी नाइट च्याम्पियनका कमेडियनहरूले पनि गर्नुभयो।
हजुर
तपाईँले पनि मुभीमा काम गर्नुभयो तर एज अ स्क्रिप्ट राइटरको रूपमा काम गरिराख्नु भएको छ।
हजुर हजुर।
कलाकारको रूपमा चाहिँ तपाईँको अवस्था के
कलाकारको रूपमा नै आइरह दाइ, आउन चाहिँ मैले एक दुईवटा चाहिँ गर्छु भनेर पनि समयले गर्दा भ्याइनँ होइन, अनि अरू पनि आइरह, अब एक दुईवटा कुरा भइरह, अब गर्छु होला दाइ।
आइरहेछ? ओके, भनेपछि स्क्रिप्ट राइटिङ हिसाबले पनि अगाडि बढाउने, कलाकारिताको हिसाबले पनि।
हजुर हजुर हजुर।
अब ककाकीको कुरा गरौँ न होइन, भदौमा रिलिज हुँदैछ। स्क्रिप्ट राइटर तपाईँ र
म सरोज दाइ र भिक्की दाइ हो।
विकेता तिनजना मिलेर लेख्नु भएको छ,
अनि स्क्रिप्ट डक्टरिङ पनि गर्नुभएको थियो लास्टमा, हामी फाइनल गरिसकेपछि बिटी कान्छा हुनुहुन्छ, उहाँले पनि एकचोटि हेर्नुभएको थियो।
सपोर्ट गर्नुभएको छ होइन।
हजुर
ककाकीको अब तपाईँले एउटा ब्यानर त फ्ल्यास गर्नुभयो होइन, हुन त भदौ आउनु अलिकति समय बाँकी छ।
हजुर। हो।
कस्तो प्रकारको मुभी बनेको छ ककाकी अहिलेसम्मको अवस्थामा भन्नुपर्दाखेरि? टोटल्ली कमेडी मुभी नै हो कि अथवा सोसियल ड्रामा हो कि अथवा?
यो कमेडी मुभी हो दाइ, जस्तो सोसल ड्रामा होइन, कमेडी मुभी हो।
ओके,
जस यो इमेजिनरी स्टोरी एउटा उस छ, कमेडी नै हो। जस दर्शकलाई हामीले जे जाने त्यही कुरामा ट्राई गरिरह हो।
अहिले जुन प्रकारको कमेडी मुभी आइरहेको छ नि होइन, तपाईँलाई त स्टोरी अब तपाईँलाई थाहा हुन्छ नि त होइन, आफूले लेखेपछि त केही फरक पाउँछन् ककाकी हेर्ने दर्शकले?
हजुर। दर्शकले मजाले फरक पाउनुहुन्छ, अनौठै छ अलिकति।
भन्नु मिल्छ? भन्नु मिल्छ?
अब त्यस्तो के भन्ने किन भन्ने चाहिँ मलाई अहिले अलि थाहा भएन होइन, त्यो कतिसम्म फेरि केही पनि आएको छैन, फर्स्ट लुक मात्रै आउट भएको छ।
थाहा भएन। ओके, आएको छ।
जे फरक खालको कमेडी छ दाइ, त्यति चाहिँ।
अहिलेसम्म हेरेको नेपाली फिल्ममा ककाकी
कका के त्यहाँबाट अलिकति स्टेप आउट गरेर फरक चाहिँ देखिन्छ होला।
फरक छ भनेपछि यतिभन्दा बाँकी बोल्न मिलेन होला त्यसो भए।
हजुर। अहिलेलाई बोल्न मिलेन, फेरि आइहालिन्छ नि
आइहालिन्छ नि होइन, अर्को हप्ता होइन, त्यसो अर्को हप्ता आयो भइहाल्यो। भदौमा कआगी आउँदैछ, कमेडी दरबारका टिमलाई फेरि एक एक गर्दै ल्याउँला, फेरि त्यो फिल्मको बारेमा पनि कुराकानी गरौँला होइन। अब अहिलेसम्मको अवस्था आउँदाखेरि नि विकास कस्तो रह्यो त कमेडी दरबारको यात्रा, एज अ कमेडियनको यात्रा, एज अ कलाकारको यात्रा तपाईँको कस्तो रह्यो? एकदमै स्मुथली गइरहेको छ कि होइन, अप्स एन्ड डाउन छ कि होइन, अथवा एकदमै गाह्रो हुँदै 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 गइरहेको छ कि, अथवा गाह्रो हुँदा हुँदै राम्रो भइरहेको छ, कस्तो रह्यो त?
त्यो स्मुथली नै गइरहेको त होइन। मैले 4 महिनाको ग्याप थियो कमेडी दरबार सिजन 2 पछि।
ओके,
मैले त्यति बेला चाहिँ अहिले कलेज नै गरिरहेको होइन फिल्म डिरेक्सनमा, अनि त्यता टाइम दिन पाएँ मैले। त्यहाँको प्रोजेक्टहरू धेरै बाँकी थियो, त्यता गरेँ। अब फेरि यता सुरु हुन लाग्यो, यता र उता ब्यालेन्स गर्दै गर्छु। त्यो अरू एक्स्ट्रा चिजको लागि सोच्ने टाइम भयो भने चाहिँ अब कता टेन्सन हुन थाल्छ मलाई। त्यो पहिला काम नहुँदाखेरि जे हुन्थ्यो नि, तर अहिले त टाइम नै फ्री नभएपछि त काम भइरह, मजा आइरह।
मजा आइरहेछ।
हजुर हजुर।
अहिलेसम्म नाम धेरै कमाइयो कि दाम धेरै कमाइयो त कमेडीमा लागेर?
दाम भन्दा नि अब नाम धेर थोर नामै प्यारो लाग्छ दाइ कमाएको देख्दा चाहिँ होइन। अब दाम पनि नभई नहुने हो फेरि काठमाडौँमा होइन,
त्यही होइन, बाँच्नै पऱ्यो।
दुइटै उत्तिकै महत्त्वपूर्ण छन्। तर मलाई चाहिँ अब दाम भन्दा नि अहिलेलाई चाहिँ, किनकि मेरो नि सुरु सुरुको फेज हो, नामै प्यारो लाग्छ।
सिधा प्रश्न सिधा जवाब है त। कमेडी दरबारबाट आएको पैसाले काठमाडौँमा मजाले बाँच्न सकिरहनु भएको छ अथवा अरूतिर पनि डिपेन्ड हुनु परेको छ?
छैन दाइ, कमेडी दरबारले पुग्यो
सबभन्दा राम्रो होइन। यसर्थ अब भन्नुपर्दा अहिले नेपालमा कमेडी सोको अवस्था एकदमै राम्रो छ होइन।
एकदम राम्रै।
यो त एउटा प्लस पोइन्ट हो नि त, कमेडियनहरूलाई पनि प्लस पोइन्ट हो होइन, सबैको लागि राम्रो पनि त होइन।
हजुर,
अब अहिले कमेडीको मलाई अलिकति कुरा गर्न मन लाग्यो होइन। हुन त अब तपाईँहरूले भन्दाखेरि यसलाई एकअर्कामा रोस्ट हानेरै कमेडी गरिराख्नु भएको छ, यो कारण चाहिँ फेरि पनि मलाई सोध्नु मन लाग्यो, तपाईँ स्क्रिप्ट राइटरको रूपमा फेरि पनि कुरा गर्नु मन लाग्यो होइन। स्टेजमा जाँदाखेरि तपाईँहरू एकअर्कालाई रोस्ट हान्नुहुन्छ, तपाईँको मात्रै होइन कि कमेडी नाइट च्याम्पियन पनि त्यही छ होइन। अब अहिले हाम्रो चाहिँ सुन्दरको कमेडी बाज होइन, कमेडी बाजको अस्ति प्रोमो हेरियो, त्यहाँ पनि एकअर्कालाई नै रोस्ट हानिरहेको छ होइन।
कमेडी रोस्ट नै हो उहाँहरूले
रोस्ट सो नै हो र रोस्ट सोमा पनि एकअर्कालाई नै हानेको अवस्था छ कि होइन। यो किन यस्तो भइरहेको छ विकास तपाईँको विचारमा? प्लस अझै पनि चाहेर पनि डबल मिनिङ छोड्न सकेको छैन। कमेडी बाजकै कुरा गर्दाखेरि त्यहाँ प्रोमोमा होइन मजाले डबल मिनिङ हानिएको छ होइन, किन?
त्यो चाहिँ कस्तो भने अब कमेडी बाज त अब रोस्ट नै भयो होइन, कमेडी बाज त भइरहेको दाइ होइन, छैन दाइ।
स्क्रिप्ट राइटरको रूपमा सोधेँ मैले तपाईँलाई। रोस्ट नै भयो, तपाईँ पनि इन्भल्भ हुनुहुन्छ? छैन,
अनि जस्तो हाम्रो कमेडी दरबारतिर चाहिँ हामीले थिममा कमेडी गरिरहेको हुन्छौँ। अनि सबैभन्दा गाह्रो चाहिँ के छ भने चाहिँ पहिला पहिला चाहिँ यही फेरि यस्तो कमेडी इन्ट्रोड्युस भएको पनि त धेरै भएको छैन नि त होइन।
भएको छैन।
पहिला त पुरानो खालको थियो, अनि पहिला हप्तै पछि कुनै पनि प्रोग्राम थिएन होला यसरी स्टेजमा पर्फर्म गर्ने होला। अनि हामी चाहिँ अहिले हप्तै पछि कन्टेन्ट दिन खोजिरहेछौँ। अनि हप्तै पछि एउटा त सबैभन्दा गाह्रो चिज हो होइन हँसाउनको लागि। अनि लेखिरहेको हुन्छौँ, अब कहीँनिर त ब्लक हुन्छ नि त कन्टेन्ट। अब चाहिँ एउटा जोक चाहिँ अब हजुरलाई हान्यो भने चाहिँ अब त अगाडि बढ्न पाइयो नि त हामी भनेर चाहिँ अब त बिचबिचमा घुसाउँदा घुसाउँदै अब सबैकोमा एक दुईवटा एक दुईवटा हुँदा हुँदै रोस्ट जस्तो देखिनु
अब त सबैमा आवश्यकतै भयो है, एकअर्कामा पर्फर्मरहरूमै एकअर्कामा रोस्ट हान्यो भने हाँस्ने पनि हाँसिदिन्छन्।
आवश्यक भन्दा नि अब रमाइलो नि मानिराख्नु भएको अडियन्सले, त्यही नै हो, रमाइलै भइरह्यो।
जस्तो मैले अस्ति हाम्रो पवनलाई मैले सोधेको थिएँ कि तपाईँको चाहिँ एज अ कमेडीको सबभन्दा स्ट्रङ पक्ष चाहिँ के भन्दाखेरि खोइ के होला दाइ, मैले भनेको थिएँ कि तपाईँ आफूले आफूलाई मजाले भित्तामा पुर्याउनुहुन्छ, तपाईँको स्ट्रङ पक्ष नै त्यही नै हो भनेर मैले सोधेको थिएँ कि होइन। भनेको अहिलेको कमेडियनहरूले आफूले आफूलाई रोस्ट गर्नु नै स्ट्रङ हो।
एउटा त कमेडीमा जस्तो आफूले आफूलाई गर्यो, आफूले आफूलाई गरेर गऱ्यो भने त त्यो त बेस्टै हो।
जस्तो तपाईँलाई गर्दाखेरि पनि एकचोटि मैले हेरेको थिएँ, बिटी र तपाईँको हेरेको थिएँ होइन, तपाईँको हाइटको चाहिँ त्यहाँ कुरा निकालेको थियो, तपाईँलाई फुच्चे बनाइएको थियो बाउ भनेर होइन।
अच्छा, ओ म बाउ भनेर छोरा भन्दा
यो चाहिँ यही हो अब अहिलेको आवश्यकता हो, यो आफूले आफूलाई सिद्ध्याउने चाहिँ।
आवश्यकता भन्दा नि त्यो रमाइलो आफूले आफूले सिद्धाउनु त झन् रमाइलो भयो भने आफूले आफूलाई सिद्धाएर अनि अरूलाई नै रमाइलो दिन सकिन्छ भने त त्यो जति रमाइलो त के हुन्छ र दाइ।
तर अरू अरू पनि मिल्यो कि एक आपसमा अरूसँग पनि मिल्न थाल्यो कि। अब अहिले भइरहेको इयर भइरहेको प्रोग्रामले पनि त्यही कुरो खोजिरहेको छ, अब आउने प्रोग्रामले नै रोस्टिङ सो भन्यो, खोजेको कुरा चाहिँ त्यही हो कि एकअर्कामा हान्ने हो कि।
अब हामीले त कमेडी दरबारमा अब सकेसम्म तपाईँहरूलाई रोस्ट बढी लगाइरहेको अडियन्सलाई भने चाहिँ अब हामी कम गर्ने कोसिस त गर्छौँ। अस्ति नै हाम्रो सुरु सुरुमा आइरहेको थियो नि, तपाईँले पहिलोचोटि आउँदा सोध्नु भएको थियो छाडा बढी भयो भनेर, त्यहाँपछि हामीले साँच्चै भने छाडा कहिले पनि हालेनौँ दाइ।
हो हो हो।
अहिले पनि हेर्दाखेरि डबल मिनिङ कहीँ कतै होला, एक दुई ठाउँमा, त्यहाँभन्दा कहीँ छैन। अब त्यसरी नै रोस्ट बढी भयो भन्ने अडियन्सबाट प्रतिक्रिया आयो भने हामी फेरि त्यसलाई ओभरकम गरेर अरू कन्टेन्टमा हँसाउँछौँ। त्यही नै
अब अस्ति त मैले त्यो कुरा सोधेँ, अब म आज सोद्धा तपाईँलाई नै भन्नुहोस् त, अहिले चाहिँ तपाईँहरूको प्रोग्राममा के कुरा अलिकति बढी भएको छ जसलाई इम्प्रोभाइज गर्न आवश्यकता छ जस्तो लाग्छ?
इम्प्रोभाइज त हाम्रो त अब कन्टेन्टमा त दाइ हामीले जसरी हुन्छ मेहनत गर्ने हो होइन, कन्टेन्ट गाह्रो छ।
है? गाह्रो छ है, गाह्रो पनि
अनि फेरि एकै दिन दुईवटा एपिसोड सुटिङ हुन्छ नि त, तनाव जस्तो हप्तै बिच्छे देख्दा देखिने हो, तर हामीले त 2 हप्ताको एक दिन सुटिङ गर्ने हो, दुईवटा एपिसोड घोक्नु पऱ्यो।
देखिने हो, सुटिङ गर्नु पर्यो।
अनि हामी अझ स्क्रिप्ट राइटरलाई प्रेसर, 10वटा पर्फर्मेन्स लेख्नुपर्छ 5 दिनभित्रमा दाइ होइन। अनि त्यो 5 दिनमा 10वटा पर्फर्मेन्स लेख्यो, कसको कता के लेख्यो थाहै हुन्न त रिहर्सलको दिन, ए यस्तो लेखिएको थियो यसमा भनेर त रिकल हुन्छ 5 दिन अगाडिको। गाह्रो चाहिँ एकदम गाह्रो हुन्छ, त्यही भएर अब सक्दो मेहनत गरिरहनु।
स्क्रिप्ट राइटरले जे स्क्रिप्ट लेखिदिनु भएको हुन्छ नि, पर्फर्मरहरूले त्यसलाई डिट्टो चाहिँ एकदमै घोकेर कण्ठ गरेर आउनुहुन्छ अथवा तपाईँहरूले थिम दिनुहुन्छ, त्यो थिममा रहेर उहाँहरूले पर्फर्म गर्नुहुन्छ?
ए कस्तो हुन्छ नि त, हामी टपिक बनाउँछौँ पहिला, यसले यो गर्ने, पार्टनर र टपिक छुट्याएपछि कमेडियनहरू आउनुहुन्छ लेख्न। जस्तो अब म र सरोज दाई भयौँ, अब सुन्दर दाई, म्याकुरी अथवा को अरू कमेडियन छ, हामीसँग बसेर अनि 3जना डिस्कस गरेर लेख्ने। अनि विकी दाई हुनुहुन्छ कि, अनि उसले चाहिँ कमेडियनले चाहिँ लेख्ने, हामी बोल्ने राइटरहरू, विकी दाई हामी बोल्ने हो, ऊ पनि आएको चिजहरू बोल्ने लेख्ने अनि बनाउने हो दाइ सेट चाहिँ।
अनि हरेक सोको हरेक पर्फर्मेन्सको 4-5 जना बसेर त्यसलाई फाइनलाइज गर्नुभयो
हजुर फाइनल गरेर अनि अब कमेडियनले घर गएर होमवर्क गर्दाखेरि फेरि केही एडेड चिजहरू आउँछ नि त फ्लो बनाउँदा। सबैभन्दा गाह्रो त कुन पछि कुन बोल्ने भन्ने हुन्छ क्या, झन् त कता कता जम्बल अप गरेर लेखेको हुन्छ, अब यो पछि यो बोल्दा राम्रो सुनिन्छ कि यो अगाडि भन्दा राम्रो सुनिन्छ कि भन्ने चाहिँ
है। है त्यसो सम्झेर त गाह्रो त गाह्रै हुन्छ है विकास, किनभने हामीले हेर्दा चाहिँ सर हेर्छौँ, एडिट गरेर एडिट गर्ने राम्रो पार्टहरू हेरेर गरेको हुन्छ, तपाईँहरूलाई लेख्न त गाह्रै हुन्छ होला।
सुरुमा बनाउँदा त एकदमै गाह्रो हुन्छ दाइ।
तपाईँले बनाएर कमेडियनलाई यो पार्ट तपाईँलाई भन्नुहुन्छ अथवा कमेडियनलाई हेरेर बनाउनुहुन्छ प्रत्येक हप्ता क्यारेक्टर?
जस्तो क्यारेक्टर त हामीले कसलाई व्हाइट बोर्डमा लेख्छौँ अनि कसलाई के सुहाउँछ भन्ने यत्तिकै अहिले त दिमागमा थाहा हुन्छ नि त, जस्तो यो मान्छेलाई यो सुट गर्छ भनेर।
अब थाहा भयो।
अनि विकी दाई म सरोज दाई बसेर फाइनल गर्छौँ, त्यही नै।
अब तपाईँको कुरा गर्दाखेरि नि तपाईँ आफूलाई इस्ट्याब्लिस गराएको कुरा गर्छु होइन। अब आजको दिनसम्म भन्नुपर्दा विकासलाई चाहिँ नि पर्फर्मरको हिसाबले चाहिँ बढी इस्ट्याब्लिस गराइरहेको छ। मैले अडियन्सको कुरा मात्रै गरेको होइन, बाँच्ने आधारको कुरा हुन्छ नि त होइन, अथवा स्क्रिप्ट राइटिङको हिसाबले चाहिँ बाँच्ने आधार दिइरहेको छ,
अब दरबारमा त दुइटै चिज मैले एकैचोटि कम्बो गरिरहेको होइन।
गरिरहेको छु। तर पनि अहिलेसम्मको एक्सपिरियन्स, अहिलेसम्मको अनुभवले के भन्छ
जस्तो अनुभवले त पर्फर्ममा धेरै पैसा हुन्छ दाइ, राइटिङमा भन्दा त होइन।
भन्दा
पर्फर्मेन्समा अझ यसरी पर्फर्मेन्सहरू चाहिँ बाहिर प्रोग्रामहरू आउँछ नि त,
तपाईँले कतिको पाइराख्नु भएको छ
आइरहन्छ दाइ, न्यु इयरमा गरिरहेको थिएँ होइन, आइरहन्छ प्रोग्रामहरू पोखरा, नेपालगञ्ज, नेपाल बाहिर चाहिँ गएको छैन दाइ।
नेपाल बाहिर
अब कुराहरू भइरह, अब हुन्छ होला छिट्टै।
गएको छैन? प्लानिङ चाहिँ छ होइन?
हजुर प्लानिङ छ दाइ,
कलाकारहरूलाई नेपाल बाहिर गएर गरेपछि अझ
अझै प्लस पोइन्ट हुन्छ।
ओके। फ्यामिली सपोर्ट त मैले अगाडि पनि सोधेको थिएँ, अहिले पनि अब त टेन्सनै छैन होला नि कि?
फ्यामिली सपोर्ट त टेन्सन छैन,
पहिला चाहिँ टेन्सन थियो होइन?
पहिला त्यस्तो टेन्सन थिएन दाइ, फ्यामिलीबाट त मलाई सपोर्टै हुन्छ।
अनि गर्लफ्रेन्डले सपोर्ट गर्छन्?
गर्लफ्रेन्ड भए त गर्दै होला।
भयो त गर्ने, त्यो बेला पनि झुट बोल्यो, अहिले पनि झुट बोल्छ, कहाँ हुन्छ?
ए
तपाईँले सधैँ झुट बोल्ने कुरा यही हो कि राधाले यो सोध्नु, यो बारे बोल्दिनँ भन्नुहुन्छ।
कुरा नगर्नु नि दाइलाई थाहा फेरि
मलाई त त्यो थाहा छ र त मैले भनेको त।
केही कन्टेन्ट निस्केन, अब चाहिँ गर्लफ्रेन्डतिर निकाल्नु।
तपाईँलाई चाहिँ नि सपोर्ट गर्छ कि गर्दैन भन्ने कुरा भयो क्या।
मलाई घरबाट एकदम फ्यामिलीले सपोर्ट गर्नुहुन्छ, मामा माइजू हजुरआमा हजुरबा सबले सपोर्ट गर्नुहुन्छ।
सपोर्ट गर्नुहुन्छ होइन? यसरी बुझौँ होइन, आजको दिनमा होइन हाम्रो विकासको सफलताको क्रेडिट भनेको आफ्नो पर्फर्मेन्स, आफ्नो मेहनत त भइहाल्यो, प्लस फ्यामिली सपोर्टको पनि त्यत्तिकै छ होइन?
फ्यामिलीलाई पनि जान्छ, मेरो दाइ दिदी बाबा मम्मी हजुरआमा सबैलाई जान्छ।
सही कुरा होइन? र हामी यसरी बुझौँ न, आज विकासको लाइफबाट इन्सपायर चाहिँ के हुनसक्छ भने आफू मात्र भएर भएन, आफ्नो फ्यामिलीले पनि सपोर्ट गर्यो भने सफलता चाख्न, सफलतातर्फ अगाडि बढ्नका लागि एकदमै सजिलो हुन्छ
हो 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 दाइ, फ्यामिली त इम्पोर्टेन्ट नै भयो।
होइन त? ओके, अब यति बेला चाहिँ मैले किसमिसलाई बोलाउनै पर्ने भयो है।
आदरणीय दर्शकवृन्द छ नि, मेरो बाबा अस्ति भर्खरै चुनावमा उठ्नुभयो। चुनाव चिन्ह मोबाइल थियो। बाबाले भन्दै हिँड्नुभयो मोबाइलमा भोट हाल्नु, मोबाइलमा भोट हाल्नु, मान्छेहरूले सिरियसली लिए, मोबाइलमै भोट हालेछन्, बाक्सामा कसैले हालेनन्। Thank you so much.
Okay, एकदमै रमाइलो कुराकानी भयो विकास, सबैको लागि धन्यवाद।
Thank you so much दाइ,
विकासको अझै पनि सफलता हेर्न चाहने मान्छे मध्ये म पनि एउटा हुँ। अझै सफलता हासिल गर्नुहोस्, यहाँलाई सफलताको शुभकामना।
thank you so much दाइ।
अब हामी गेम खेल्छौँ। यहाँ दुईवटा फोटो आउँछ, यसमा चाहिँ अब मान्छेको नाम, थर, ठाउँको नाम त्यही जस्तो त्यही नै हो।
हस्, ए ए त्यही अस्ति नै जस्तो
तपाईँको दोस्रोचोटि भएकोले अस्ति नै दोस्रो तेस्रोचोटि तेस्रो हो, ह्याट्रिक हो आज।
तेस्रो होला दाइ मेरो, हो तेस्रो ह्याट्रिक हो नि।
ल ठिक छ। ठाउँको नाम
ठाउँको नाम
मैले कुनै फोटोको सपोर्ट गर्नुपर्छ भने म गरिदिन्छु।
गोपाल चोक। यताको सपोर्ट गर्नु त म नारायण गोपाल चोक।
नारायण गोपाल,
त्यही म गोपाल चोक भन्छु होइन जस्तो लागिरहेको, नाम त थाहा थियो।
एकदम सही जवाब। Second question,
Zebra cross.
राइटरहरूलाई यो कुरो त आइहाल्छ नि। ठाउँको नाम
ठाउँको नाम यता त कोट नै होला, कालीकोट होइन।
भइहाल्यो।
यो त कहाँको, यो त इन्डियाको ठाउँ जस्तो हो त। रोड कोट, बाटो कोट, रोड कोट
रोडकोट होइन तपाईँले भन्नुभयो।
के हो त यो त बाटो मात्रै छ त। यो हल्का हिँडिदिनु त,
अब हामी बेला बेलामा जान्छौँ होला, घुम्न जान्छौँ होला, पिकनिक जान्छौँ होला, यसो रिल्याक्स गरौँ न भनेर फुत्त जान्छौँ होला। हामी काठमाडौँ नजिक भएको ठाउँ हो।
मतलब यो कम्बाइन गर्दा चाहिँ चरीकोट, चरीकोट त्यही भने के हो त यता त।
कमाइन गर्दा ठाउँको नाम त्यहाँ चरा छ र
थानकोट,
थानकोट, त्यहाँ थान हो त त्यो,
नुवाकोट, नुवाकोट।
नुवाकोट त नुवा हो त।
यताको के कोट हो क्या, कस्तो नामै बिर्सेँ कि मैले।
म भनौँ नगरकोट
नगरकोट के, म खास चाहिँ मैले नगरकोट भन्न खोजेँ, नुवाकोट हो क्या।
भन्नु खोजेँ हो, मिलायो भइहाल्यो नि। ओके
यताको ठाउँ त भन्दै थिएँ नि मैले।
भएछ।
I pub हो कि आई बढी? आई बढी, आई बढी त कसरी हुन्छ र? आँखा ज्यान।
होइन, मैले सपोर्ट गर्न म यहाँ रेडी छु नि। कुन चाहिँ फोटोको सपोर्ट गर्नु भन्नु न?
यताको गर्नु त।
यतापट्टिको बहादुर
ए बहादुर हो, दान बहादुर। आँखा दान गर्छ नि।
आँखा छ अनि आँखाको दान बहादुर।
आई बहादुर हुनु पऱ्यो कि आँखा बहादुर, अरू के भन्छ, नयन बहादुर, अरू त के भन्छ, आँसु बहादुर हुनु होइन होला,
तपाईँले भन्नुभएको मात्रै एउटा होला भन्नुहोस्।
नयन बहादुर,
नयन बहादुर, नयन बहादुर पनि हुन्छ, नेत्रबहादुर पनि हुन्छ, होइन?
नेत्र बहादुर।
यो सेगमेन्ट सकिएको छ। नयन बहादुर, आँसु बहादुर सबै भयो। अब अन्तिम सेगमेन्ट छ, यहाँ केही फोटो आउँछ, तपाईँलाई थाहा छँदैछ।
ए
आज हामी ह्याट्रिक गर्दैछौँ, त्यो कारणले गर्दा तपाईँलाई कुनै पनि गाह्रो नहोला, चिन्नु पऱ्यो।
मैले चिन्नु पऱ्यो होइन।
ओके, अब उहाँ गायक तथा नायक,
गायक तथा नायक, अहिले पनि गायक तथा नायक प्रकाश सपुत हो, स्योरै हो नि।
नायक गायक तथा नायक प्रकाश सपुत। स्योर, कन्फर्म? अरू पनि गायक तथा नायक हुनुहुन्छ, प्रकाश सपुतै फ्याट्टै भन्नुभयो।
अहिले मजाले फिल्म पनि आउन लागिरह उहाँको, अनि गायक पनि एकदमै त्यही भने अनि
आजैबाट आएको छ प्रकाश सपुत, प्रकाशजी नै भन्ने होइन? ओके, हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ।
हो।
अब सेकेन्ड क्वेसन, नायिका म्युजिक भिडियो पनि थुप्रै म्युजिक भिडियोमा काम गर्नुभयो, अब अहिले चाहिँ नायिकाको रूपमा काम गरिराख्नु भएको छ, एकपछि अर्को फिल्महरू काम गरिराख्नु भएको छ। उहाँको फिल्म पनि रिलिजको क्रममा छ।
मजा धेरै म्युजिक भिडियो गर्नुभयो।
म्युजिक भिडियोबाट नै उहाँको करियर स्टार्ट भएको
गरिमा शर्मा
गरिमा शर्मा। स्योर?
म्युजिक भिडियोबाट भयो हो कि जस्तो लाग्यो।
ओके, म अर्को अप्सन राखेँ। उहाँको फिल्म रिलिजको क्रममा छ।
रिलिजको क्रममा छ, म्युजिक भिडियोबाट आउनुभएको सनिसा भट्टराई।
सनिसा भट्टराई। यदि गरिमा शर्मा सनिसा भट्टराई भन्दा टिकटकबाट आउनुभएको भन्दा सजिलो हुन्थ्यो कि तपाईँलाई इजी हुन्थ्यो होला होइन? तर मैले म्युजिक भिडियोबाट आउनुभएको भनिरहेको छु। उहाँले कमेडी मुभीमा पनि काम गर्नुभएको छ।
मनिषा ए उहाँ अझै नै मिलेन
मिलेन, मिलेको भए त हेर्नुहोस् त भनिहाल्थेँ नि।
के, अझै हिन्ट दिनु न एउटा।
त्यही त दिएँ त, उहाँले कमेडी मुभीमा नि सफलताका साथ काम गर्नुभएको छ होइन?
म्युजिक भिडियोबाट आउनुभएको खै मैले थाहा पाइनँ जस्तो लाग्यो।
ल लास्ट एउटा क्लु दिन्छु है त। नाइन नभन्नु ल सिरिजबाट आउनुभएको कलाकारको रूपमा आज शर्मा।
आँचल शर्मा
स्योर?
त्यस्तै लाग्यो, त्यस्तै लाग्यो खोइ, तर फेरि म्युजिक म्युजिक भिडियोबाट भन्दाखेरि चाहिँ हो कि होइन भन्ने कन्फ्युज भयो।
कन्फर्म? ओके, हेर्नुहोस् त,
वर्षा रावल उहाँ त्यस्तो म्युजिक भिडियोबाट आउनुभयो म चाहिँ।
वर्षा रावल म्युजिक भिडियो त नि उहाँको पहिला म्युजिक भिडियो थुप्रो गर्नुभयो उहाँले।
ए हो, म त उहाँभन्दा नि न्यु कोही नयाँ मान्छेहरू सोचिरहेको थिएँ, उहाँ त धेरै पुरानो जस्तो लाग्यो नि त।
अब ए ओके, तपाईँलाई गरिमा सनिसा भनेपछि त्यतातिर तपाईँ ट्र्याक आउट अफ ट्र्याक गइसक्नु भएको थियो, त्यही भएर भने कमेडियन, दर्शकले मन पराउनु भएको लोकप्रिय कमेडियन, स्ट्यान्डअप कमेडियन भन्दा पनि हुन्छ उहाँलाई
नयाँ अँ अँ त्यही भएर अहिले पनि गर्नुहुन्छ मजाले कमेडी सोहरू आइरहन्छ।
आइरहेको हुन्छ।
Sandeep Chhetri
Sandeep Chhetri, sure.
Stand up comedian.
Sandeep भन्दा अलिक पुरानो हो कि?
Jitu Nepal दाइ त्यसो भए।
जितु नेपाल कन्फर्म। जितु नेपाल भन्ने, सन्दीप छेत्री भन्ने अथवा यसैमा बस्ने?
रोक्नु है त, मिल्यो कि मिलेन भन्नु न।
होइन, मिल्यो कि मिलेन त अहिले म त कहाँ भन्छु त नि तपाईँलाई।
स्ट्यान्डअप कमेडियन भन्नुभयो, अब अरू त स्ट्यान्डअप कमेडियन त पुरानो किन नहुनु हुन त, तर मजाले प्रपर स्ट्यान्डअप कमेडियन त फेरि
छैन अनि भन्नु नि त छैन, तपाईँको विचार छैन।
होइन हुनुहुन्छ नि, रोक्नु न।
अनि
अब हरिवंश दाईहरू त पक्कै होइन हजुरले भन्न खोजे।
आहा आहा आहा, जितु नेपाल कन्फर्म, स्योर।
जितु नेपालमै गएँ कि के नमिल्यो भने चाहिँ क्लिउ दिनु है, म मिलाउँछु।
होइन, त्यो म त कहाँ ल अझै लास्ट तपाईँलाई मैले मौका दिएँ होइन, तपाईँ जितु भनिराख्नु भएको छ, यदि तपाईँ चाहनुहुन्छ भनेदेखि जितुबाट चेन्ज गर्न सक्नुहुन्छ, होइन मैले भनेको ठिक छ भन्ने फिल हुन्छ भने तपाईँ जितुमै बस्न सक्नुहुन्छ।
हजुर ल जितु नेपाल
कन्फर्म, स्योर, पछुतो नहोस् है त।
ल।
हेर्नुहोस् त, उहाँ कमेडियन हो नि त, स्ट्यान्डअप कमेडियन हो नि त,
होइन मैले उता फेरि यहाँ पनि ट्र्याक बाहिर गएँ नि त, म आफ्नै मान्छेहरू त देखाउन होला आफ्नै टिमको भन्ने भयो नि त।
सँगै आफ्नै मान्छेलाई देखाउने त हो नि। ओके, उहाँ नेपाली चलचित्रका अभिनेता, उहाँले पनि केही हास्य चलचित्रमा काम गर्नुभएको छ। हास्य नै भन्ने चाहिँ नभन्नु होइन, उहाँको क्यारेक्टर हास्य पनि गर्नुभएको छ, तर एकदमै नेपाली चलचित्र उद्योगका एकदमै सफल कलाकार हुनुहुन्छ, सुपरस्टार हुनुहुन्छ।
कस्तो धेरै वाइड भयो क्या दाइको हिन्टै क्या, अब कोही त मेरो दिमागमै कोही आएन अब हजुरको हिन्टले त।
आएन तपाईँलाई नि मैले नेपाली चलचित्र कलाकार भन्ने दिमागमा को आउँछ?
हजुर राजेश हमाल, हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ,
राजेश हमाल, हरिवंश आचार्य, होइन? ओके, अब अर्को क्वेसन है त, तपाईँलाई नि नेपाली चलचित्र उद्योग एकदमै सर्वाधिक सफल अभिनेता भन्यो भने को आउँछ?
निखिल उप्रेती, विराज भट्ट, अहिलेकोमा प्रदीप खड्का, अनमोल केसी, पल्सा।
विराज भट्ट। अब अर्को क्वेसन, तपाईँलाई चाहिँ नेपाली चलचित्रको एकदमै हिरो भन्ने बित्तिकै को लाग्छ?
हिरो भन्ने बित्तिकै त राजेश हमाल राख्छ नि।
राजेश हमाललाई लाग्छ, होइन? ओके, अब अर्को अप्सन है त, अघि भन्नुभएको मात्रै एकजना हुनुहुन्छ त्यहाँ,
हो र, अघि टोटल भनेको मान्छे निखिल उप्रेती।
भनेको मात्रै एकजना हुनुहुन्छ, थाहा छैन।
अघि त मैले के भनेर के यार, अब मेन हिन्ट दिनु ल सुरुको वाला।
त्यो अघि अघि जति पनि तपाईँले नाम लिनुभयो नि होइन, उहाँहरूमध्ये एकजना छ, उहाँले पनि म्युजिक भिडियो काम गर्नुभएको छ होला, केही म्युजिक भिडियो उहाँले पनि काम गर्नुभएको छ।
कस्तो धेरै सिनियर हो
सिनियरै त हो नि त, सिनियर नभएको भए त किन म तपाईँलाई त्यत्रो क्लु दिन्थेँ।
अनि म्युजिक भिडियोमा सिनियरले त जसले नि खेलिहाल्छ नि, अझै प्रिसाइज हिन्ट दिनुहुन्छ कि भनेर।
अब मैले अझै हिँच दिनु पर्यो भनेपछि पार लागेन,
मैले त अघि नाम लिएको मध्येमा भनेपछि मैले दुईचोटि नाम लिएकै मान्छे हुनुपर्छ पक्कै पनि, महानायक राजेश हमालै हुनुहुन्छ जस्तो लाग्यो मलाई।
थाहा छैन। तपाईँ बदमास मान्छे हो कि राजेश दाई भन्ने? कन्फर्म हो?
हो अनि
ओके, हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ। अब अन्तिम क्वेसन, उहाँ कमेडियन, फिल्म मेकर, फिल्म निर्देशक, रेडियो जकी, स्टेज पर्फर्मर हुनुहुन्छ।
त्यत्रो हिन्ट को हुनुहुन्छ यस्तो, म धेरै नयाँ भएँ क्या, रेडियो त्यत्रो हिन्ट दिँदा नि। कमेडियन
कमेडियन, सफल कमेडियन, रेडियो जकी, उहाँले कमेडी यात्रा मेरो रेडियोमा नै सुरु गर्नुभयो होला। तेस्रोमा फिल्म मेकर, फिल्म निर्देशक, स्टेज पर्फर्मर, कुनै जमानामा हिरोइन भएर पनि फिल्म खेल्नुभयो,
हिरोइन भएर मैले त्यो चाहिँ त्यो यादै भएन जस्तो लाग्यो।
हिरोइन भएर पनि खेल्नु भएको छ उहाँले, केही फिल्ममा उहाँले हिरोइनको फिल्म खेल्नु भएको छ।
त्यस्तो को हुनुहुन्छ, जितु नेपाल दाइ नै हो जस्तो लाग्यो।
हिरोइन भनेपछि जितु नेपाल हुन्छ?
होइन होइन, मतलब म त हजुरले केटा मान्छे हो तर हिरोइन नि भएर खेले जस्तो हिन्ट पाएँ के।
राजेश दाइ जस्तै? ओके, ल भन्नुहोस्।
अहिले नि उहाँ
एकदम स्मुथली गइराख्नु भएको छ दिपा सिंह, स्योर हो।
दिपाश्री निरौला दिदी,
तपाईँलाई महिला कमेडियन भन्ने दिमागमा को आउँछ विकास?
अब दिपा दिदीहरू नै आउँछ नि।
दिपा दिदी भनेपछि अहिले दिपाजी नै भन्ने, स्योर होइन भने फेरि पछुतो हुन्छ।
ल
हेर्नुहोस् त,
अनि राजेश दाईपछि दिपा दिदी नै हुनुहुन्छ नि।
राजेश दाई र दिपाजी चाहिँ नछुटिने भयो है, सँगै नै हुने भएन।
दिपा दिदीलाई सँगै बनाइदिनुहुन्छ दाइले।
विकास, एकदमै रमाइलो कुराकानी भयो, समयको लागि धन्यवाद र कमेडी दरबार सिजन 3 को सफलताको शुभकामना।
Thank you so much दाइ, thank you so much,
यति बेला न्युज 24 टेलिभिजन दर्शक बस्नु भएको छ, के भन्नुहुन्छ?
thank you so much. यति माया गरिदिनु भएको कमेडी दरबार 1 सिजन 2लाई होइन, मलाई पनि एकदमै माया गर्नुभएको छ। यसै गरी आजबाट आइरहेको कमेडी दरबार सिजन 3लाई पनि अत्यन्तै माया गर्नुहुन्छ भन्ने आश छ। हेरेर माया गरिदिनु होला, सुझाव दिनु होला, केही कमी कमजोरी भयो भने हामी मजाले त्यसलाई काम गरेर एकदमै राम्रो बनाउने कोसिस गर्नेछौँ। Thank you so much दाइ।
हस्, समयको लागि धन्यवाद, आगामी दिनको लागि सफलताको शुभकामना।
हस्, thank you दाइ, thank you दाइ, thank you so much.
दर्शकवृन्द, आजको कार्यक्रममा दर्शकले तपाईँले एकदमै मन पराउनु भएका कमेडियन विकास अर्यालसँग कुराकानी गऱ्यौँ हामीले। मेरो त वान अफ my favourite हो, त्यही भएर विकासलाई बेला बेला फोन गर्ने, दिमाग चाट्ने, विकास के छ या ल आऊ भन्ने खालको मान्छे हो। र विकासले एकदमै मेहनत गरिराख्नु भएको छ, तपाईँको मन मस्तिष्कमा बस्न सफल भइराख्नु भएको छ। अझै पनि विकासलाई साथ दिनुहोला। कमेडी दरबार सिजन 3 आजबाट हुँदैछ, जहाँ विकासको स्ट्रङ क्यारेक्टर प्लस स्क्रिप्ट पनि विकासको छ। विकासलाई साथ दिनको लागि पनि आग्रह गरेँ र कमेडी दरबार सिजन 3 को सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।